नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म कानुनको कुरा गर्नेछु। सरकार संविधान संशोधनको तयारीमा छ। यसभन्दा अगाडि दलहरूले संविधान संशोधन गर्नुपर्छ भनेर विभिन्न विषयहरू अगाडि तेर्स्याएको अवस्थामा अहिले नयाँ बनेको सरकारले पनि संविधान संशोधनको विषयमा संविधानविदहरूसँग, अधिवक्ताहरूसँग छलफल चलाएको छ, दलहरूसँग छलफल पनि चलाएको छ र दलहरूभित्र संविधान संशोधनको लागि कार्यदल गठन पनि भइराखेको अवस्था छ। यो एउटा पाटो छ भने अर्को पाटो विशेष गरेर अहिलेको संसद हेर्दाखेरि संसद नियमावली अनुसार संसद चलेको छ या चलेको छैन भन्ने एउटा प्रश्न छ। अर्कोतर्फ हाम्रा कार्यकारी प्रमुख प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्ति संविधानत छ या छैन भन्ने अर्को प्रश्न छ। सँगसँगै विभिन्न अध्यादेश मार्फत सरकारले चालेका कदमहरू यो संविधानत छ या छैन भन्ने अर्को प्रश्न छ। यी सबै कुरालाई लिएर आज म छलफल गर्नेछु मेन रूपमा। त्यसपछि पार्टीहरूभित्र देखिएको जुन विवादहरू छन्, यी विवादहरू कसरी समाधान होलान् भन्ने एउटा पाटो छ, त्यसमा पनि कुराकानी गर्नेछु। आज म संविधानविद, पेसाले वरिष्ठ अधिवक्ता, पार्टीका हिसाबले नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर खिमलाल देवकोटासँग आज म कुराकानी गर्नेछु। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
धेरै पछि भेट भयो। तपाईँसँग म जनचासोको एकदमै चासोको विषय पहिलो प्रश्न सोध्छु। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री, अहिले पछिल्लो समय बिरामी हुनुहुन्छ भनेर सामाजिक सञ्जालहरूमा धेरै चर्चाहरू भइराखेको छ। उहाँलाई के के, उहाँको श्रीमतीलाई जस्तो रोग लाग्यो अथवा अर्कै रोग लाग्यो, विभिन्न खालका टीका टिप्पणी छन्। तपाईँ संयोजकसँग अलि नजिक हुनुहुन्छ, भेटिराख्नुहुन्छ, आम दर्शकलाई बताइदिनुहोस्, हाम्रा पूर्व प्रधानमन्त्री तपाईँका पार्टीका संयोजकलाई भएको के हो, भएको छ के?
यो धेरै उत्सुकता जस्तो देखियो। संयोजकलाई भएको सामान्य रुगाखोकी र ज्वरो हो, त्यसकारण हस्पिटलाइज हुनुभयो। हस्पिटलाइज हुँदाखेरि इन्फेक्सनको सम्भावना भएको हुनाले अलि भेटघाट चाहिँ अलिकति टाइट गरौँ भन्ने भयो। तर त्यति हुँदाहुँदै पनि फेरि हस्पिटलमा भिड लाग्ने भएको हुनाले अनि निवासमा आएर 2 दिन आराम गर्नुभयो। भोलिबाट चाहिँ उहाँ नियमित काममा फर्किनुहुन्छ।
आज हामी कुराकानी गर्दै गर्दा भोलिबाट नियमित काममा भनेको अब उहाँ स्वस्थ हुनुभयो।
स्वस्थ हुनुभयो। भोलि नै पार्टीले गठन गरेको संविधान संशोधन कार्यदलको बैठक छ। त्यो बैठकमा 1 बजे संयोजक र सहसंयोजकसँग कार्यदलले छलफल गर्ने कार्यसूची छ, त्यसमा उपस्थित हुनुहुन्छ। यति भनिसकेपछि उहाँको स्वास्थ्यका बारेमा धेरै चिन्ता गर्नेहरूलाई चाहिँ चिन्ता नगर्न, चिन्ताका प्रति तपाईँहरूलाई धन्यवाद छ, चिन्ता नगर्न आग्रह गर्छु।
होइन, धेरै कुराहरू आए र बाहिर आउने कुरा र भित्री कुरा के हो भनेर आम दर्शकले बुझ्नुहुन्छ भनेर मैले तपाईँलाई यो प्रश्न सोधेको। ठिक छ, खैर यो सबै चिज भइसक्दै गर्दाखेरि म तपाईँलाई आज अलिक फरक शैलीबाट जान चाहन्छु।
धन्यवाद।
नयाँ सरकार बन्यो, यो सरकारले संविधान संशोधनका लागि एउटा समिति गठन गरेका छ। चर्चा हुन्छ कि उहाँ संविधानको विषयमा स पनि नजानेको, कानुनको पनि विद्यार्थी नभएको मान्छेलाई संयोजक बनाएर छलफल चलाएर यो सरकारले संविधान संशोधन गर्न खोजेको हो कि नाटक गर्न खोजेको हो भनेर बाहिर चर्चा हुन्छ। त्यो छलफल भयो, तपाईँहरूलाई बोलाउनु भयो, तपाईँलाई पनि मैले देखेका थिएँ। त्यस दिन आसिफ शाह जो त्यहाँ बसिराख्नु भएको थियो, छलफल के भयो सरकारको तर्फबाट?
एक्ज्याक्टली सरकारले चाहिँ आफ्नो बाचापत्रमा हामी चाहिँ संविधान संशोधनको निम्ति बहस पत्र तयार गर्छौँ अनि दलहरूसँगको सहमतिमा संविधान संशोधन गर्छौँ भन्ने कुरा राखेको थियो। अनि संयोगले फेरि चुनाव जित्यो, झन्डै 2/3 बहुमतको स्थितिमा पुगिसकेपछि त्यहीँभित्र एकथरी साथीहरूलाई के लागेछ भने 2/3 त आइहाल्यो, अब संविधान संशोधन भइहाल्छ भन्ने लागेछ। त्यसो भएको हुनाले अब कसिएर अगाडि बढ्नुपर्छ भन्ने लागेछ, जबकि प्रतिनिधि सभामा मात्रै 2/3 पुगेर संविधान संशोधन हुँदैन। त्यसका निम्ति राष्ट्रिय सभा, प्रतिनिधि सभा दुईटामा छुट्टा छुट्टै 2/3 चाहिन्छ। त्यो सँगसँगै प्रदेशको सीमा र अधिकारको कुरामा छुने बित्तिकै प्रदेशहरूको पनि तत्त प्रदेशहरूको बहुमतले स्वीकृत वा अस्वीकृति लिनुपर्ने, स्वीकृति लिनुपर्ने हुन्छ। त्यसो भने यो प्रक्रियाबाट मात्रै संविधान संशोधन हुन्छ। पछि चाहिँ यो कुरा बुझिसकेपछि मेरो विचारमा राष्ट्रिय स्वतन्त्र पार्टीका अथवा सरकारकै पनि बाचापत्रमा लेखिहालियो, केही त गर्नु पर्यो। गर्ने के भन्दाखेरि कार्यदल बनायो। फेरि अर्को गजब कुरा के गरिदियो भने कार्यदलमा चाहिँ सरकारको कार्यदल बनायो, एक पार्टीको कार्यदल बनाउनु पर्थ्यो। सरकारको कार्यदल बनाइसकेपछि त्यो सरकारको कार्यदलमा संसदमा उपस्थित भएका सबै दलहरूको प्रतिनिधि पठाइदिनु भन्ने प्रतिनिधि पनि मागिदियो। सबै दलले प्रतिनिधि पठाए, अनि त्यो कार्यदल बन्यो। अनि त्यो कार्यदलले आफ्नो संविधान संशोधनको निम्ति सुझाव सङ्कलन गर्ने प्रक्रिया सुरु गर्यो। हो, अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरेको बाचापत्र तयार गर्ने कार्यदल हो त्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र तयार गर्ने कार्यदलमा सबै दलका प्रतिनिधिहरू रहे।
रहे।
अनि त्यो सबै दलको त्यो कार्यदलले छ सबै दल।
त्यसमध्येमा हाम्रो दल पनि अछुतो रहेन।
अनि त्यो कार्यदलले अनि अब विज्ञहरूसँग चाहिँ सुझाव लिने भनेपछि अनि सायद पहिलो दोस्रो टोलीमा बार एसोसिएसनलाई कोअर्डिनेसन गर्न भन्ने आग्रह गर्दै वरिष्ठ अधिवक्ताहरूलाई आग्रह गरेर छ। अनि त्यसपछि म पनि गएको थिएँ। म त्यहाँ गइसकेपछि संयोजक, कार्यदलका संयोजक असीम शाहजीले प्रष्टै के भन्नुभयो भने यो सरकारको मात्रै कुरा होइन, संविधान भनेको राज्यको हो, सबै दलहरूको सहमति चाहिन्छ। त्यसकारण सरकारले यो कार्यदल गठन गरेको छ, दलका प्रतिनिधिहरू आउनुभएको छ, सहमति भएका विषयमा सहमति, सहमति नभएका विषयमा सहमति नभएकै भनेर चाहिँ यो बहसपत्र तयार हुन्छ। त्यसकारण चाहिँ भ्रम नरहोस्, यो सरकारले संशोधन गर्न खोज्यो, यो राष्ट्रिय स्वतन्त्र पार्टीले संशोधन गर्न खोज्यो भन्ने कुरा होइन। दलहरूको सहमतिमा संविधानले तोकेको प्रक्रिया बमोजिम नै अगाडि बढ्ने हो भन्दै हामीलाई चाहिँ सुझाव दिनका निम्ति आग्रह गर्नुभयो। अनि हामीले चाहिँ संविधान त फेरि ढुङ्गामा लेखिएको अक्षर त होइन, संशोधन हुन्छ।
यो त संशोधन हुन्छ।
दुई पटक त संशोधन भएकै छ। तेस्रो पटक संशोधन गर्नका निम्ति संविधान संशोधनका निम्ति प्रयत्न भएको थियो, त्यो फेल भएको, अस्वीकृत भएको, 2/3 नपुगेको हो। अनि त्यसपछि फेरि कङ्ग्रेस एमालेको संयुक्त सरकार हुने बेलामा पनि संविधान संशोधन गर्ने पहिलो बुँदा राखेर उहाँहरूले गठबन्धन बनाउनु भएकै हो, सात बुँदा गरेर गठबन्धन बनाउनु भएकै हो, उहाँहरूले काम गर्नु भएन।
सात बुँदा गरेर।
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि कुरा के थियो भने हाम्रो ताकत पुगेका बेला हामी संविधान संशोधन गर्ने नै हो भन्ने उहाँहरूले ऐलान गर्नुभएको थियो। अहिले प्रतिनिधि सभामा झन्डै 2/3 बहुमत आइसकेपछि अब प्रयत्न सुरु गर्नुपर्छ भनेर प्रयत्न सुरु गर्नुभएको हो। त्यसो भएको हुनाले यसमा भ्रम के राख्नु, मलाई मेरो विचारमा सरकार पनि भ्रममा छैन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि भ्रममा छैन, कार्यदलको संयोजक पनि प्रष्टै हुनुहुन्छ भन्ने लाग्यो हो त्यस दिनको भेटले।
ए, त्यो त्यस दिनको भेटले।
किनभने संविधान संशोधन चाहिँ पार्टीले चाहेर या सरकारले चाहेर मात्रै हुँदैन, यो राज्यको डकुमेन्ट हो। यसका निम्ति हाम्रो प्रदेशमा उपस्थिति छैन, राष्ट्रिय सभामा उपस्थिति छैन, राष्ट्रिय सभाको पनि 2/3 चाहिने अनि प्रदेशको पनि चाहिँ समर्थन स्वीकृति चाहिने। त्यसो भएको हुनाले संविधान संशोधनै चाहिँ भइहाल्दैन, तर प्रयत्न चाहिँ गरिराख्नुपर्छ भन्ने हिसाबले अगाडि बढेको मैले देखेको छु। तदनुकूल नै सबै पार्टीहरूले पनि कार्यदल बनाएर आफ्ना आफ्ना मतहरू अगाडि बढाउने प्रक्रियामा छन्। नेपाली कम्युनिस्ट पार्टीले पनि कार्यदल बनाएको छ अनि त्यसले पनि आफ्नो एक्सर्साइज गरेको छ।
ओके, त्यसो भए यो सरकार, नयाँ दल जुन यसभन्दा अगाडिका अभिव्यक्ति र सामाजिक सञ्जालमा दिएका स्टाटसहरूलाई आधार मान्दाखेरि यो सरकार यो व्यवस्थाप्रति त्यति सन्तुष्ट छैन जुन चर्चा आउँथ्यो नि, र संविधान संशोधनको कुरा उठाउँदै गर्दा तपाईँहरूलाई बोलाउँदै गर्दाखेरि सरकारको इन्टेन्स भनेको संविधानभित्र आएका सङ्घीयता, धर्मनिरपेक्षताका यी विषयमा यो सरकारले बोल्यो कि र कुन कुन विषयलाई चाहिँ संविधान संशोधन गर्ने भनेर चाहिँ उठाएको अवस्था छ?
उहाँहरूलाई तपाईँले ठिकै भन्नुभयो, संविधान संशोधनका निम्ति कार्यदलले नै प्रस्ताव गरेको एउटा प्रेजेन्टेसन राख्नुभयो उहाँहरूले। राख्ने सन्दर्भमा उहाँहरूले के भन्नुभयो भने शासकीय स्वरूपमा के गर्ने, अहिलेकै ठिकै छ कि प्रत्यक्ष निर्वाचित कार्यकारी गर्ने कि प्रधानमन्त्री गर्ने कि संसदीय प्रणाली गर्ने कि भन्ने अप्सनहरू राख्नुभयो। अनि सङ्घीयता, सङ्घ प्रदेश र स्थानीय तहका बारेमा तपाईँहरूको सुझाव आओस् भन्नुभयो। अनि निर्वाचन प्रणालीका बारेमा प्रत्यक्ष निर्वाचन, पूर्ण समानुपातिक निर्वाचन, मिश्रित निर्वाचन, यसमा के गर्ने भनेर, अनि त्यसपछि न्यायपालिकातर्फ के गर्ने भनेर यसरी विषयवस्तुहरू चाहिँ एकदम ओपन राख्नुभयो।
ओपन थियो।
उहाँहरूले आफ्नो दृष्टिकोण भनेर राख्नु भएन। किन राख्नु भएन भने त्यो त कार्यदल हो नि, पार्टीका प्रतिनिधि पनि छन्।
त्यो त कार्य।
रासोपाको मात्रै भएको भएदेखि एउटा दृष्टिकोण सहित आउँथ्यो होला। त्यो रासोपाको बाचापत्रमा तयार भएको, सरकारले गठन गरेको, प्रधानमन्त्रीको मुख्य सल्लाहकारको संयोजकत्वमा गठन भएको, तर पार्टीका प्रतिनिधिहरू पनि रहेको त्यस्तो कार्यदल भएको हुनाले सरकार साँच्चै के चाहन्छ भन्ने त्यो डकुमेन्टमा देखिँदैन।
भनेको सरकारले बाहिर उठेका विषयवस्तुलाई तपाईँहरू मार्फत सोध्न खोज्यो।
हो, यसरी सोध्न खोज्यो, यसमा सुझाव कस्तो आउँछ होला भनेर सुझाव लिन खोज्यो। उहाँहरूले चाहिँ मौखिक लिखित पनि दिनुहोला भनेर तीन महले पनि तयार गरेर तीन महलेमा पनि हामीलाई सुझाव दिनुहोला भनेर उहाँहरूले भन्नुभएको छ।
त्यसो भए संविधान संशोधनले अहिले जुन विषय उठेको छ, सरकारले उठाउन खोज्यो, दलहरूभित्र विभिन्न समितिहरू गठन भए संविधान संशोधनका लागि, यो संविधान संशोधनले राजनैतिक स्थायित्वमा सहयोग पुर्याउँछ कि थप विवाद सिर्जना गर्न सक्छ, के देख्नुहुन्छ?
यसको दुईटा कुरा, सरकार के चाहन्छ भनेर तपाईँले भन्दै गर्दाखेरि सरकार चाहिँ संविधान संशोधन गर्न चाहन्छ, जुन कुरा उसले चुनावभन्दा अगाडि चुनावको बेला बाचा गरेको थियो त्यही अनुसार संशोधन गर्न चाहन्छ।
बाचापत्र।
त्यही अनुसार संशोधन गर्ने प्रयोजनका निम्ति संविधानले नदिँदा नदिँदै पनि अहिले संसदको नियमावली उहाँले संशोधन गर्नुभयो। संविधानसँग ठाडै बाजिने दुईटा व्यवस्था चाहिँ त्यहाँ राख्नुभयो। एउटा चाहिँ उहाँले चाहिँ संविधान संशोधनको विषयवस्तु चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा, राष्ट्रिय सभाले पास नगरेमा संयुक्त सदन मार्फत दुई तिहाई बनाएर गइन्छ भनेर लेख्नुभयो, जुन कुरा संविधानसँग म्याच खाँदैन। संयुक्त सदनमा विधेयक जान्छ, संविधान संशोधनको विषय चाहिँ संविधानले नै लेखिदिएको हुनाले त्यो चाहिँ संयुक्त बैठकबाट पास हुँदैन। एक। दोस्रो कुरा, उहाँहरूले प्रदेशतिर पनि जानुपर्छ र भन्ने टाइपको उहाँहरूको चाहिँ त्यो मनोविज्ञान देखिन्छ। त्यसो भएको हुनाले उहाँहरूले सक्दा संविधान संशोधन गर्ने नै कुरा छ। यसो गर्दाखेरि तपाईँले भन्नुभएको प्रत्यक्ष निर्वाचित कार्यकारी नै गर्नुपर्छ भन्ने ठाउँमा उहाँहरू पुग्नु भएको छ, यो चाहिँ म बुझ्छु। तर अहिले बिस्तारै फेरि रोटी कसरी पाक्दैछ म अनौठो मानेको छु। ल, प्रत्यक्ष निर्वाचित कार्यकारीबाट त रासोपा पनि पछि हट्ने भयो अरे भन्ने समाचार पनि मैले सुन्दैछु। त्यो किन रे भने भन्दा यो संविधान निर्माणका पालादेखि अहिलेसम्म यो प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रश्न उठाएको चाहिँ माओवादीले स्थायित्वका निम्ति, विकासका निम्ति, विकास स्थायित्व बिना हुँदैन, राजनीतिक स्थायित्वका निम्ति यति गरौँ कम्तीमा, किनभने संसदीय प्रणाली यस्तो भयो, त्यसले दुई तिहाई ल्याए पनि स्थायित्व नदिने, बहुमत ल्याए पनि स्थायित्व नदिने। नेपालमा 70 वर्षको बिचमा 43वटा प्रधानमन्त्री हुने, त्यही अवधिमा भारतमा अहिले 14औं प्रधानमन्त्री मोदीजी हुनुहुन्छ। भनेपछि त्यसले त्यति स्थायित्व प्राप्त गर्ने, नेपालले अस्थायित्व प्राप्त नगर्ने, त्यो चाहिँ संसदीय प्रणाली भएका कारणले हो भन्ने निष्कर्षमा तत्कालीन माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव अगाडि सार्यो।
यसले चाहिँ स्थायित्व प्राप्त नगर्ने।
पछि सबैलाई मन परेको छ त्यो प्रस्ताव, तर माओवादीले अगाडि सारेको प्रस्ताव त कसरी पास गर्ने भन्ने मनोविज्ञानले त्यति बेला काम गर्यो। त्यो मनोविज्ञानले अहिले पनि काम गरिरहेको छ। अहिले पनि धेरै मानिसहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका मानिसहरूलाई चाहिँ यो त माओवादीले उठाएको प्रस्ताव हो नि, यसमा त जान हुँदैन नि भन्नेतिर चाहिँ कन्भिन्स गर्न कोसिस भइराखेको छ। त्यसो भएको हुनाले प्रत्यक्ष निर्वाचित कार्यकारी फेरि पनि नहुने, अस्थिरताकै निरन्तरता हुने म त्यस्तो देखिराखेको छु। अहिलेसम्मको सिनेरियो हेर्दा भोलि कन्क्लुजनमा के पुग्छ म भन्न सक्दिनँ।
त्यसो भए यी सबैले गर्दाखेरि चाहिँ संविधान संशोधन चाहिँ हुन्छ होइन त? तपाईँलाई के लाग्छ? सरकारको सक्रियता, उसको बाचापत्र, दलहरूबीच भएको समिति गठन संविधान संशोधनको लागि, यी सबै हेर्दाखेरि संविधानका तपाईँले अघि भनेका बुँदाहरूमा संशोधन हुन्छ।
संशोधन एकदम अपरिहार्य छ, सबैले महसुस गरेका छन्, महसुस गरेकै कारणले सबैले कार्यदल बनाएर अभ्यास पनि गरेका छन्। तर प्रश्न के भने त्यो संशोधन गर्ने बेलामा कुन एजेन्डामा सहमति हुन्छ, कुन एजेन्डामा चाहिँ अगाडि बढाउन चाहिँ मन्जुर गर्छन्, कुनमा मन्जुर गर्दैनन्। एजेन्डामा मन्जुर गरे संशोधन हुन्छ, मन्जुर गरेनन् भने संशोधन हुँदैन। फर इक्जाम्पल, प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने कुरामा दलहरूले मन्जुर गरे र 2/3 पुग्ने भयो र प्रदेशहरूको पनि स्वीकृति प्राप्त हुने भयो भने संविधान संशोधन हुन्छ, होइन भने हुँदैन। पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा सहमत भए भने संशोधन हुन्छ, नभए भने हुँदैन। अब स्थानीय तह गैरदलीय बनाउनुपर्छ, गैर राजनीतिक बनाउनुपर्छ भन्ने पनि आएको छ, त्यसमा सहमति भयो भने संशोधन होला, नत्र हुँदैन। त्यसकारण संविधान संशोधन हुने र नहुने कुरा चाहिँ एजेन्डामा भर पर्छ। तर हाम्रो संविधान बाई नेचर, हाम्रो संविधान लचिलो संविधान हो। यो संविधान जति बेला पनि 2/3 पुग्ने बित्तिकै जति बेला पनि संशोधन हुन सक्छ। त्यो हिसाबले गर्दाखेरि तर दलहरू कुन स्पिरिटमा अगाडि बढ्छन् भन्ने कुरामा अझै पनि डाउट छ।
तपाईँहरूलाई के लाग्यो, 2/3 करिब करिब 2/3को सरकारले संविधान संशोधनका लागि सक्रियता त देखायो, तर जुन प्रक्रिया र विधि प्रक्रियाहरू छ, यो प्रक्रियाका कारण ऊ चाहिँ ब्याक हटेको अवस्था हो, दलीय सहमति आवश्यक छ भनेर भनेको अवस्था हो कि के हो त्यसो भए?
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको मनोविज्ञान चाहिँ मैले दुईटा हिसाबले हेरेको छु। एक थरी मानिसहरू संविधान संशोधन हुन्छ, अलिअलि संविधान मिचेर भए पनि हुन्छ, राष्ट्रिय सभाको समर्थन नलिएर पनि हुन्छ, संयुक्त सदनमा पठाएर पनि गरिन्छ, अलिअलि संविधान मिच्ने हो भन्ने चाहिँ जबरजस्तीपन पनि म देख्दछु। तर केही लजिकल मान्छेहरू संविधान संशोधन गर्नका निम्ति हाम्रो पर्याप्त मत छैन, संविधान सभामा प्रतिनिधि सभामा पनि 2/3 चाहिन्छ, राष्ट्रिय सभामा पनि 2/3 चाहिन्छ, प्रदेशहरूको पनि समर्थन चाहिन्छ, यसका निम्ति दलहरूको समर्थन चाहिन्छ भन्ने अर्को मनोविज्ञान चाहिँ त्यहाँनिर गएको छ। मेरो विचारमा यो पछिल्लो मनोविज्ञानले जित्यो र सरकारले कार्यदल बनायो, दलहरूलाई प्रतिनिधि पठाउन भन्यो, अनि त्यही अनुसार चाहिँ तयारी गरेको म देख्दछु।
यसलाई सकारात्मकै लियो है।
यो सकारात्मक छ।
ओके, अब त्यसो भए सरकारको सक्रियताका बारेमा अब चर्चा गरौँ। वर्तमान सरकारको काम गर्ने शैली र प्राथमिकतालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? डे वानदेखिको अहिलेसम्मको कुरा गर्दैछु म।
सरकारको दुईटा मनोविज्ञान एकदमै हाबी भयो सरकारमा, सरकारको नेतृत्व गर्ने खास गरी पार्टीमा र मन्त्रीहरूमा। एउटा मनोविज्ञान के आयो, यो त हामीले संसारै जित्या हो, प्रतिनिधि सभामा झन्डै 2/3 पुग्ने भनेको हामीले संसारै जितेका हौँ, त्यो हामीले संसार जितेको बेला अरू कसैसँग सोधिराख्नु पर्दैन भन्ने एउटा मनोविज्ञान त्यो सरकारमा प्रचुर मात्रामा देखिन्छ।
एउटा मनोविज्ञान।
दोस्रो मनोविज्ञान, हामी परम्परा तोडेर आएको हो, तोड्न आएको हो, त्यसकारण चाहिँ परम्परागत हिसाबले अपेक्षा गरियो भने त्यसमा हामी अडिनेवाला छैनौँ भन्ने दोस्रो मनोविज्ञान त्यो सरकारमा देखिन्छ, त्यो प्रतिनिधि सभाका बैठकहरूमा देखिन्छ, त्यो पार्टीको गतिविधिमा पनि देखिन्छ। अब यसो हेर्दाखेरि के देखियो, लामो समयदेखि 48 सालदेखि यता नव उदारवाद भने पनि समाज कल्याण, लोक कल्याणकारी राज्यको कुरा 48 सालदेखिको बजेटमा आएकै कुरा हो। यसपटक त्यो परम्परालाई भत्काउनका निम्ति अर्थमन्त्रीले के ऐलान गर्नुभयो भने हाम्रो फोकस मध्यम वर्ग हो, हाम्रो फोकस मध्यम वर्ग हो, मध्यम वर्गको विस्तारका निम्ति यो बजेट ल्याएको हो भनेर त उहाँले संसदमै बजेट वक्तव्यमै लेख्नुभयो। भनेपछि यो किन गर्या भने हामी त हिजोको परम्परागत होइन नि, हामीलाई चाहिँ त्यो मध्यम वर्ग भए पुग्दछ शासन गर्न, सरी, शासन गर्नका निम्ति हामीलाई मध्यम वर्ग भए पुग्दछ। निम्न मध्यम वर्ग, निम्न वर्ग, आधारभूत वर्ग तिनीहरू हामीलाई चाहिँदैन। त्यसकारण त्यो सँगसँगै एउटा मात्रै म उदाहरण भन्छु, 2 करोडसम्म लगानी गर्ने कृषकले 40% सम्म अनुदान प्राप्त गर्नेछ। 2 करोड लगानी गर्ने किसान हुनु पर्यो, अनि त्यसपछि त्यसले 80 लाख रुपियाँ चाहिँ उसले अनुदान प्राप्त गर्छ। किसानका निम्ति गरेको त्यही हो उहाँहरूले। यसले के देखाउँछ भने किसान भनेको त 2-4 करोड लगानी गर्न सक्ने हुनु पर्यो नि, ठुल्ठुला फर्म चाहिँ खोल्ने टाइपको हुनु पर्यो। ठुल्ठुला धनाढ्यहरूले, तपाईँलाई अचम्म लाग्छ होला, ठुल्ठुला उद्योगपतिहरूले कृषिमा लोन लिएका छन् अनि कृषिमा एडिबी र वर्ल्ड ब्याङ्कको लोन पनि लिएका छन्, गभर्मेन्टको अनुदान पनि लिएका छन्। भने हो यही चिज उ गर्न खोज्दैछ। एउटा यो चिज चाहिँ अपाच्य चिज हो, यो चिज सरकारका निम्ति पाच्य छैन। दोस्रो, तपाईँको इलेक्ट्रिक भेहिकलहरूका सन्दर्भमा बजेटभन्दा अगाडि 2.5 ट्याक्स, पछि बजेटपछि 2 पोइन्ट बिर्सिएछ 25 हो, अनि भोलि 250 आउला। अनि त्यसपछि संसदमा पेश गरेको बजेट करका दरहरू अर्थमन्त्रीले वाचन गर्दा गर्दै लागू हुन्छन्। करका दरहरू अर्थमन्त्रीले वाचन गरिसकेपछि लागू भइगयो। तर अहिले अर्थमन्त्रीले के गर्दै हुनुहुन्छ, 4-5 पटक फेर्नुभयो करका दरहरू, 5 पटक फेरेर अनि त्यसपछि संसद सचिवालयमा उहाँले दर्ता गराउनु भयो। जबकि त्यो करका दरहरू फेर्ने कुरा संसदमा सम्भव छैन, संसदले त सक्दैन भन्ने हाम्रो मान्यता छ, करका दर फेरिँदैन भन्ने मान्यता छ। क्याबिनेटले पास गरेर पनि होइन, संसदमा सोझे लगेर दर्ता गर्नु भने यसले के देखायो भने हामीसँग दुई तिहाई छ नि, हामीले त करका दर मन लागेका बेला फेर्न सक्छौँ भन्ने कुरा स्थापित गर्न खोज्दै हुनुहुन्छ। जबकि हाम्रो होल सिस्टमले के भन्छ भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, संसदको अनुमति बिना कर लगाउनु पनि पाइँदैन र त्यो ट्रेजरीको एक पैसा पनि खर्च गर्न पाइँदैन संसदको अनुमति बिना भन्ने हाम्रो सिस्टम हो।
भनेपछि यहाँनिर
दोस्रो चाहिँ सरकार चाहिँ यो एकदमै चुकेको, अनौठो भएको सिस्टममा अगाडि नबढेको देखिन्छ। तेस्रो कुरा, प्रधानमन्त्री जानुभयो, सभामुखले रुलिङ गर्न सक्नु भएको थिएन, गर्नुभएको थिएन। अल अफ सडन चाहिँ प्रधानमन्त्री जानुभयो, गएर हात उठाएर म बोल्छु
म आउँछु, त्यसमा आउँछु सर। त्यसो भए डे वानदेखि कुरा गर्दैछु। सुशासन, भ्रष्टाचार नियन्त्रण र सेवा प्रवाहमा सरकारले अपेक्षित नतिजा दिन सकेको छ या छैन?
हो। यसमा फेरि मेरो मिश्रित कुरा छ। एउटा गजब कुरा चाहिँ सरकारले के गर्यो भने कर्मचारीहरूलाई चाहिँ त्राहिमाम बनायो। चुनावकै बेला प्रधानमन्त्रीले के भाषण गर्नुभएको थियो, थुनेर कुटेर बाँधेर भए नि काम गराइन्छ ठेकेदारहरूका निम्ति भन्नुभएको थियो। त्यो चिज छोरी कुटेर बुहारी तर्साउने जस्तो गरी कर्मचारीलाई भन्नुभएको थियो। आज कर्मचारीहरू if but भन्ने अवस्थामा छैनन्, मन्त्रीसँग पनि सोझो कुराकानी गर्न सक्ने अवस्थामा छैनन्, कि गर कि मरको अवस्थामा छन्। यसले गर्दाखेरि सोफोकेसनकै अवस्थामा भए पनि त्यहाँ काम गरिसकेपछि काम गर्नुपर्ने बाध्यतामा कर्मचारीहरू छन्। एक कुर्सीमा बसिसकेपछि
कुर्सीमा बसिसकेपछि 9 बजे पुगिसकेपछि 5 बजेसम्म काम गर्नै पर्ने अवस्थामा।
हो, अहिले 9 बजी जानुभयो। त्यस कारण त्यो एउटा काम राम्रो भएको छ, तर त्यसले रिजल्ट कति दिएको छ, परिणाम कति दिएको छ भन्ने कुरामा छैन। त बजेटले तलब बढाइदिएको हुनाले त्यसले अलिकति इन्सेन्टिभाइज गर्यो होला, एउटा काम यो राम्रो भएको छ भन्छु। दोस्रो काम चाहिँ सङ्घीयता आएको 10 वर्ष भयो, अनि पहिलो वर्षमै संविधान जारी भएको पहिलो वर्षमै झन्डै 2/3 नेकपाको सरकारले सङ्घीयता कार्यान्वयन सहजीकरण कार्यदल बनाएर 29 बुँदे कार्ययोजना ल्याएको थियो। त्यो आजसम्म त्यो सरकारले कार्यान्वयन गरेन, यो सरकारले कार्यान्वयन गर्दैछ। प्रशासनिक पुनर्संरचना कार्यदलको एउटा सिफारिस थियो, त्यसले चाहिँ करिब 60वटा संरचनाहरू खारेज गर्नुपर्छ भनेको थियो। त्यो 10 वर्षसम्म ती कुनै पनि सरकारले गरेनन्। त्यही कार्यदलको रिपोर्ट यो सरकारले कार्यान्वयन गरिरहेछ।
ए, त्यो विगतको रिपोर्ट हो?
एक्ज्याक्टली 74 सालको रिपोर्ट हो, 73 साल 74 सालको रिपोर्ट हो, त्यो चाहिँ कार्यान्वयन गरिरहेछ।
ओ,
मलाई गजब लागिरहेको छ।
भनेको त्यो बेला किन कार्यान्वयन भएन रिपोर्ट प्रतिवेदन?
हो
अहिले यो सरकारले किन कार्यान्वयन गरिराख्या होला?
हो, बाहिर भाष्य कस्तो बनाइयो भने हिजोको सरकार चाहिँ सङ्घीयताका पक्षधर, सङ्घीयताका पक्षमा बिरलै मात्रै काम गरे भन्छु सङ्घीय संसद र सरकारले। आजको यो सरकारको छवि सङ्घीयता विरोधी, यसले त सङ्घीयता खाइदिन्छ क्या हो भन्ने भएको उसले खुरु खुरु ती कार्यदलका प्रतिवेदनहरू कार्यान्वयन गरिराखेको छ। त्यही प्रशासनिक कार्यदलले दिएको रिपोर्ट हो, 18 मन्त्रालय, अझ 16 मन्त्रालय बनिएको थियो, त के मिलेन होला, 18 मन्त्रालय बनाउनु भयो। 60वटा विभाग र कार्यालयहरू खारेज गर्ने भन्नुभएको थियो, हिजो अस्तिको मिटिङले खारेज गरिसक्नुभयो। अनि सँगसँगै त्यो 29 बुँदे कार्यदलको सिफारिसले भनेको थियो केही संरचनाहरू ह्यान्डओभर गर्ने भनेको थियो।
स्वास्थ्य मन्त्रालयमा उपेन्द्र यादवजीले मन्त्रालय सम्हालेको बेला थुप्रै हस्पिटलहरू प्रदेशलाई हस्तान्तरण गर्नुभएको थियो, अझ केही छुटेको थिए। अस्ति त 4-5वटा हस्पिटल फेरि प्रदेशलाई हस्तान्तरण गर्नुभयो। यो त सङ्घीयताको कार्यान्वयनका निम्ति त गजबको काम भएको छ। त्यसकारण यी दुईटा कामका निम्ति मैले सरकारले एकदम संविधानको स्पिरिट अनुसार, सङ्घीयताको स्पिरिट अनुसार काम गरिराखेको छ मैले भन्छु।
तर तपाईँले यो भन्दै गर्दाखेरि एउटा कुरा खोलियो कि तात्कालीन समयमा भएका प्रतिवेदनहरू, त्यो जुन अनुसन्धानबाट निस्किएका निष्कर्षहरूलाई त्यति 10 वर्षसम्म थन्क्याएर राखिएको थियो, यो सरकार आएर कार्यान्वयन गर्या हो, होइन?
हो हो निष्कर्षहरू हो थन्केर हो गर्यो गर्यो एकदम, त्यसमा विवादै छैन।
त्यसो भए यो कार्यान्वयन गर्दा विरोध किन आइराखेको छ त?
हो, यो मामलाको कार्यान्वयन गरेको कुराका निम्ति सरकारलाई धन्यवाद दिनुपर्छ। बुझ्नु पर्यो नि। तर हिजोका दलहरूलाई के लाग्यो होला भने हामीले निर्णय गरेका थियौँ, कार्यान्वयन गर्न सकेका थिएनौँ या गर्न चाहेका थिएनौँ। अहिलेको सरकारले कार्यान्वयन गरिदिएको हुनाले हिजो नगरेको कामको कसरी धन्यवाद दिने भन्ने मनमा लाग्या हुनसक्छ। तिमीलाई जेसुकै लागोस्, म त सङ्घीयताको संविधानको विद्यार्थी भएको नाताले मैले त माइन्युटली हेरेको छु। सङ्घीयता विरोधी भनेर जुन छवि बनाउन कोसिस गरिएको छ यो सरकारका निम्ति, यसले सबभन्दा राम्रो सङ्घीयताका निम्ति फेसिलिटेट गर्ने काम गरिरहेको छ।
ओ
यो चिजका निम्ति त यो सरकारलाई धन्यवाद दिनुपर्छ। अधिकार केन्द्रमा थन्क्याएर राख्ने होइन। कर्मचारी हेर्नुहोस् है, त्यति बेला हाम्रो परिकल्पना के थियो भने केन्द्रमा कर्मचारीहरू त जम्मा 20% रहलान्, बाँकी प्रदेश र स्थानीयमा जालान् भन्ने हिसाबले चाहिँ प्रदेश र स्थानीय सेवा गठन तथा सञ्चालन गर्न सक्ने कुरा संविधानमा लेखियो। कर्मचारी समायोजनको कुरा ऐन पनि ल्याइयो। कर्मचारी कसैलाई समायोजन गर्न मानेन। प्रहरी समायोजन ऐन आयो। कार्यान्वयन गर्नका निम्ति हिजो गृह मन्त्रालय सम्हालेका 101 सङ्घीयताका पक्षधर भन्ने गृहमन्त्रीहरूलाई सोध्नुहोस् त, हुती भएन होइन, उहाँहरूले रोक्नुभयो।
तिनीहरूको पनि हुती भएन। ए, रोकेको हो।
रोकेको प्रहरी त कहाँ प्रदेशलाई दिनुहुन्छ भनेर उहाँहरूले भन्नुभयो। त्यसो गरेको कुरामा अहिले अब निजामती कर्मचारी पनि सङ्घमा 20% जति राख्ने, बाँकी प्रदेश र स्थानीयमा पठाउँछ होला सरकारको यही सङ्केतका कारणले भन्छु म। अर्को काम प्रहरी समायोजन गरेर त्यो ऐनको कार्यान्वयन गरिदिनु भयो भने, ऐन त हिजोको सरकारले बनाएको, कार्यान्वयन तपाईँले अहिले गर्नुभयो भने गजब सबै प्रदेशहरूले हाई हाई तपाईँलाई गर्छन् भन्ने लाग्छ। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ मैले अस्ति सभामुख सम्मेलनमा पनि भने, त्यो समन्वय सम्बन्धी ऐन बनाएको छ। त्यसले के भन्छ भने प्रधानमन्त्रीको अध्यक्षतामा सबै मुख्यमन्त्रीहरू सदस्य भएको एउटा बैठक हो, त्यसले प्रदेश र सङ्घका बिचको सम्बन्ध कायम गर्छ भनेको हो। लामो समयसम्म त्यो बैठक बसेन, 3टा 4वटा भन्दा त्यो बैठक बसेको छैन। तर प्रधानमन्त्री बालेन्द्र शाह आएपछि पहिलो मुख्यमन्त्रीहरूसँग चाहिँ बैठक भन्नु भएन, तर बैठक बस्नुभयो। दोस्रो, त्यो ऐनले चाहिँ विषयगत समितिहरू भनेको छ। सङ्घको अर्थमन्त्रीको अध्यक्षतामा प्रदेश र स्थानीयको, सङ्घको सञ्चार मन्त्रीको अध्यक्षतामा प्रदेश र स्थानीयको सञ्चारसँग सरोकार राख्ने मान्छेहरूको स्ट्यान्ड बाई कमिटी हुन्छ। विवाद पर्यो विषय आयो भनेदेखि त्यसले हल गर्छ भन्ने कुरा त्यो ऐनले भनेको थियो। त्यो विषयगत समितिलाई योभन्दा अगाडिका सरकारले देखेकै थिएन, चिनेकै थिएन, कार्यान्वयन गरेकै थिएन, एउटा मिटिङ बसेको थिएन। गजब लाग्यो, हिजो अस्ति त सञ्चार मन्त्रीजीले त विषयगत समितिको बैठक बसाल्नुभयो, अब चाहिँ यो नियमित बस्छ भन्नुभयो। यसले त सङ्घीयतालाई बलियो बनाउने र कार्यान्वयन गर्ने काम भइरहेको छ।
हो, अहिलेसम्म चर्चा के भइराखेको छ भने विगतका सरकारहरूले गर्न नसकेको यो सरकारले गरिराखेको छ।
हो गरिराख्यो।
पर्खनुहोस् है, ऐनहरू बनिसकेका थिए, त्यसलाई कार्यान्वयन गर्न सकिएको थिएन।
थिएन।
जस्तै प्रधानमन्त्री आउनुभयो, प्रदेश मन्त्रीहरूसँग मिटिङ राख्नुभयो, होइन?
हो
यता तपाईँको समन्वयको हिसाबले चाहिँ अन्य ऊहरूसँग मिटिङ भए भनेको हामीले बनाएको जुन स्थापित दलहरूले बनाएको, जो आफूलाई यो व्यवस्था ल्याउनलाई हामी हिमायती हौँ भन्छन्, उनीहरूले ल्याएको चिजलाई यिनीहरूले कार्यान्वयन मात्रै गरे हो, होइन?
हो हो
यो पहिल्यै थियो, अलरेडी थियो।
अलरेडी थियो, नयाँ बनायो होइन उहाँहरूले।
भनेको पहिला किन गर्न सकेनन्, यो आइसकेपछि किन गर्न सक्यो त?
हो हो हो, म ठ्याक्कै नामै भनौँ, सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 प्रधानमन्त्री केपी ओली अध्यक्ष प्रधानमन्त्री भएको बेलामा बनेको कानुन 77देखि आज
82 83सम्म।
83सम्म त्यसको कार्यान्वयन भएको थिएन।
तर आज त्यो कार्यान्वयन भइराखेको छ, विषयगत समितिको बैठक त्यसले चलाइराखेको छ। भनेपछि अहिलेको सरकारले हिजोकाले बनाएको ऐनका आधारमा हामी किन काम गर्ने भनेन, त्यो राम्रो काम भएको छ।
ए
सङ्घीयता कार्यान्वयन गर्नका निम्ति त्यो ऐन महत्त्वपूर्ण ऐन थियो, त्यसलाई सेकेन्ड कन्स्टिट्युसन पनि भने हो हामीले बनाउने बेलामा, त्यसको कार्यान्वयन भइराखेको छ र त्यसको सुरुवात सञ्चार मन्त्रीजीले गरिरहनु भएको छ। मजासँग प्रदेशसँग जोड्ने, प्रदेशसँग सरोकार छैन भन्छन् कतिपय मान्छेहरूले, प्रदेशसँग सरोकार नभएको भए प्रधानमन्त्रीजीले मुख्यमन्त्रीलाई किन बोलाउनु भयो बैठकमा, किन छलफल गर्नुभयो?
किन छलफल गर्नुभयो?
अहिले सञ्चार मन्त्रीजीले विषयगत समितिको बैठकै राखेर ल प्रदेशका समस्या के हुन्, कसरी हल गर्नुपर्छ, ल गरौँ भनेर भनिराख्नु भएको छ। भनेपछि म चाहिँ होपफुल छु यो सरकारले। फेरि अर्को कुरा पनि हो, विद्यमान ऐन र कानुन विपरीत त सरकार जानै सक्दैन नि।
अब त्यसो भए मलाई बताउनुहोस्, तपाईँले पोजिटिभ मात्रै कुरा गर्नुभयो, नेकपाको मान्छे संविधानविद वरिष्ठ अधिवक्तासँग कुरा गरेको छु, सरकारको साह्रै राम्रो प्रशंसा गर्यो, यो मान्छे त के रहेछ भन्लान् फेरि।
उसले गरेका काम हो।
अब यहाँनिर मैले जोड्न खोजेको, सरकार बनिसकेपछि यसले गर्न वे लिन खोजेकोमा म एकदम आशावादी छु जुन तपाईँ भनिराख्नु भएको छ। तपाईँलाई निराशा कहाँनिर भयो? लोकतन्त्रलाई प्रहार कहाँ भयो? विधि प्रणालीमा कहाँनिर प्रहार गरेर यो पिलिएर जान खोज्यो? तपाईँलाई के लागेको छ?
हो। मैले संहिता कार्यान्वयनका निम्ति ती भएका दुईटा तिनवटा काम चाहिँ असाध्यै प्रशंसनीय छन्, त्यसको प्रशंसा गर्न छुट्न हुँदैन भन्ने हिसाबले मैले सरकारलाई इन्करेज गर्ने त्यो कुरा भने। अब दोस्रो कुरा, म निराश हुने कुरा के हो भने संसद त्यो सार्वसत्ता नेपाली जनतामा निहित छ, नेपाली जनताका प्रतिनिधिहरू संसदमा आउँछन्, त्यो संसदले सार्वसत्ताको प्रयोग गर्छ। त्यस्तो थलोमा त्यही थलोले प्रधानमन्त्री बनाएको हो। त्यस्तो थलोमा प्रधानमन्त्री म जाँदै जान्न, म बोल्दै बोल्दिनँ। सांसदहरूले उठाएको प्रश्न भनेको सांसदका निम्ति होइन, जनताका निम्ति हो। त्यो जनताका निम्ति जनताले भनेको प्रश्न गरेर कार्यकारी प्रमुख हो प्रधानमन्त्री, उसले चाहिँ जनतालाई जवाफ दियोस् भनेर भनेका हुन्। प्रधानमन्त्रीले त्यसमा जवाफ दिन चाहनुहुन्न। अनि संसद जुन ढङ्गले चलिराखेको छ, म अचम्म के माने भने राष्ट्रिय सभामा पनि अवरुद्ध हुन थाल्यो। एउटा ऐन चाहिँ 60 दिनभित्र उसले पठाइसक्नुपर्ने, 60 दिनमा नपठाएको कारणले निष्क्रिय हुने भयो। यी त्यति राम्रा कुरा होइनन्। अनि त्यसपछि प्रतिनिधि सभाको नियमावली, यो आफ्नो नियमावली हो नि।
हो हो हो,
तपाईँ र मेरो बिचमा कुनै कारोबार छ भने हाम्रो कसरी चलाउने भने तपाईँ र म सहमत भएर बनाउने नियमावली जस्तो
बनाएको नियमावली।
पास गर्नका निम्ति रातारात त्यत्रो महाभारत गरेर किन गर्नु पर्थ्यो? अहिले नियमावली त छँदैछ, नियमावली नभएको अवस्था पनि होइन, किन त्यस्तो गर्नु पर्थ्यो? त्यो चिज चाहिँ सुहाउने कुरा भएन। तेस्रो, प्रधानमन्त्रीले रोस्टममा उभिएर भारतले सीमा मिच्या मात्रै होइन, हामीले पनि भारतको सीमा मिच्या छौँ भनिदिने गैर जिम्मेवार अभिव्यक्ति, जमिन मिच्या छौँ, जमिनै मिच्या छौँ, सीमा मात्रै भन्नु भएन, जमिनै मिच्या छौँ भन्ने कुरा भनिदिएपछि त त्यसले त नेपाली जनताको मनस्थितिमा बसेको राष्ट्रियताको जुन छाप थियो, जबकि त्योभन्दा अगाडि उहाँका स्टाटसहरूले यी सब चोर हुन्, सब फटा हुन्, यी P5हरू मुलुकहरू यी सब बदमास हुन्, यी नेताहरू सब चोर हुन् भनेर भन्नेको छवि, ग्रेटर नेपालको नक्सा मेयरको अफिसमा टाँसेर काम कारबाही गरेको छवि, त्यसले त यु टर्न 180 डिग्रीमा फर्काइदियो र उहाँ चाहिँ के भारत जे चाहन्छ त्यही गर्न खोज्नुभयो।
जमिन मिच्या छौँ भन्नुभयो।
यो कुरा चाहिँ बिल्कुल मलाई मन नपरेको कुरा र मैले यो सरकारलाई आलोचना गर्ने ठाउँ चाहिँ मैले यहाँ देखेको छु।
चारवटा विषय होइन त?
चारवटा।
त्यसपछि तपाईँ सीमाकै विषयमा आउनुभयो, म ठ्याक्कै त्यसैमा जोड्न खोजेको। राष्ट्रहितसँग जोडिएका विषय, प्रधानमन्त्रीको अभिव्यक्ति, विशेष गरेर सीमाको विषय, कूटनीतिक रूपमा केहीले यो उपयुक्त थियो भनेर भनिएको छ भन्छन् र धेरैले छैन भनेर भन्छन्। तपाईँले पनि त्यही छैन नै भन्नुभयो। थियो कि थिएन? छैन किन? छ भन्नेको म जवाब दिउँला अहिले चाहिँ।
ठिक छ, छ भन्ने तर्कहरू पनि छन्, मैले सुनेको छु, तर म चाहिँ त्यो छ भन्ने तर्कमा छैन, किनभने म बिल्कुल छैन।
सन्तुष्ट हुनुहुन्न त्यसबाट?
प्रधानमन्त्री जस्तो व्यक्तिले बोलेको, व्यक्तिले बोले होइन नि, प्रधानमन्त्रीले बोलेको रोस्टमबाट बोलेको कुरा, संसदको रोस्टमबाट बोलेको कुरा बिना कुनै आधिकारिक तथ्य, बिना कुनै प्रमाण, बिना कुनै पछि पुष्टि गर्न सकिने कुरा, त्यस्तो कुरा बोल्नुहुन्छ। हामीले पनि जमिन मिचेका छौँ भन्ने कुरा, जबकि कहिल्यै कसैले इभन इन्डियाले पनि हाम्रो जमिन मिच्यो नेपालले भनेर भनेकै थिएन, उसले भन्नै पर्दैन। नेपालले जमिन मिच्ने चाहिँ हरकत मात्रै गर्न थाल्यो भने उसले एसएसबी ल्याएर राखेर मान्छेलाई पक्राउ गरेर के के गरेर हुन्छ, त्यो आफ्नोमा लैजाने गरेकै छ। त्यसकारण यो कुरा चाहिँ उहाँले बिल्कुल बेठिक गर्नुभयो भन्ने मलाई लाग्दछ। त्यसरी गर्ने कुरै होइन। यसले त के देखायो भने चुचे नक्साको कुरा थियो नि, त्यो चुचे नक्साको क्लेमलाई कमजोर बनाइदियो। जबकि परराष्ट्र मन्त्रीजीले विदेशमा गएर प्रष्टसँग राख्नुभयो त्यो त्यति कुरा, तर उसले के हेरिराखेको छ भने तिम्रो प्रधानमन्त्री यसो बोलिराखेको छ, तिम्रो कुरा म कसरी पत्याउँ भनेर भनिदियो भने मसँग जवाब छैन। त्यसकारण यो कुरा चाहिँ निकै संवेदनशील हो, गम्भीर कुरा हो। यस्तो गम्भीर कुरामा प्रधानमन्त्रीले हेलचेक्राइ गर्न हुँदैन थियो।
त्यसो भए यति राम्रा कुरा गरेको सरकार बोल्नु भएन, संसदमा जानु भएन, बोल्नुभयो, विषय यहाँनिर आयो। शब्द भनेको दुवै पक्ष मिलेर गरौँला। म त अचम्म लाग्यो, प्रधानमन्त्री भइसकेपछि मात्रै थाहा पाएँ जमिन नेपालले पनि मिच्या रहेछ, तपाईँहरूले विश्वास गर्नुहोला, मलाई त्यस्तो भयो। तर यो कुरा चाहिँ दुवै पक्ष मिलेर समाधान गर्नुपर्छ। लास्टको सेन्टेन्स त्यही हो नि। भनेको यसलाई चाहिँ जुन वाक्यांशलाई मात्रै आधार मानेर हामी बोलिराखेका छौँ, इन्टेन्सनै गलत भएर यो बोलेको कुरा हो त प्रधानमन्त्रीले?
अब धेरै मानिसहरूले चाहिँ के भ्रम पालेका छन् भने प्रधानमन्त्रीको इन्टेन्सन गलत छैन, उहाँले चाहिँ गर्नुहुन्छ भन्ने। मलाई पनि लाग्छ प्रधानमन्त्रीको इन्टेन्सन गलत छैन होला, तर इन्टेन्सन त उहाँका एक्सनबाट अभिव्यक्त हुने हो नि। इन्टेन्सन त म भित्र खोतल्न त जान सक्दिनँ। उहाँको एक्सनले के बतायो भने भारतको सीमा नेपालले पनि मिच्या छ, नेपालको सीमा भारतले मिच्या मात्रै होइन, नेपालले पनि मिच्या छ, अनि बसेर कुरा गरौँला भनेपछि त के भयो भने बदमासी दुवैजनाको छ, बसेर टुङ्गो गरौँला भने हो। जबकि आजसम्मको नेपालको स्ट्यान्ड के हो भने बदमासी तिमीहरूले गरेका छौ, कालापानी लिम्पियाधुराको कुरा चाहिँ तिमीहरूले मिच्या छौ, चीनसँग चाहिँ सम्झौता गरेर नेपाललाई थाहै नदिकन त्यहाँ रुट खोल्या छौ, त्यो व्यापार गर्ने चाहिँ तिमीहरूले त्यस्तो नेपाल इन्डिया र चाइनाको बिचमा भएको व्यापारको 6 गुणा व्यापार बढाउने भनेर तिमीहरूले एग्रिमेन्ट गरेका छौ, नेपाललाई सोध्दै सोधेन।
मिचेकै छौ,
यस्तो पनि गर्नुहुन्छ भने अहिलेसम्मको स्ट्यान्ड त्यो थियो। त्यो स्ट्यान्ड नेपालको स्ट्यान्ड हो, नेपालको सही स्ट्यान्ड हो। तर उहाँले के भनिदिनु भयो भने बदमासी त हामीले पनि गरेका छौँ, तिमीले पनि गरेका छौ, मिलेर बसौँ भनेपछि हामी दुवै बदमास हौँ, मिलेर बसौँ भन्ने चाहिँ लाइनमा बालेनजी जानुभयो, जुन कुरालाई मैले उपयुक्त र कूटनीतिक मान्दिनँ।
शतरञ्जमा हो, कहिलेकाहीँ ब्याक पनि हट्न पर्छ। सधैँभरि तैँले मात्रै मिच्याछस् भन्दाखेरि वार्ता हुन्छ र सर?
होइन हो, यस्तो तर्कले कहीँ पुर्याउँदैन।
तर्क है, मान्छेको तर्क यस्तो पनि छ नि त।
किनभने बदमासी तिमीले गर्ने अनि तिम्रो बदमासीलाई चाहिँ मैले ठेगानमा लगाउनका निम्ति प्रयत्न गर्दा आजसम्म मैले गर्न सकिनँ, त्यस कारण बदमासी मैले पनि गरेका थिएँ भने नक्कली कुरा गर्दैन मिल्छ र? त्यो व्यक्तिगत कुरामा मिल्ला, व्यक्तिगत कुरा होइन, यो राष्ट्रको कुरा हो।
ओ,
राष्ट्रको कुराका सन्दर्भमा, डिप्लोमेसीको कुराका सन्दर्भमा नक्कली कुरा त गर्नै पाइँदैन नि।
नक्कली कुरा गरे हो र?
हो, नक्कली।
हामीले पनि सीमा मिच्या छौँ, तैँले पनि सीमा मिच्या छौ। ग्रेटर नेपालको पछाडि राखेको चिज उहाँ कार्यान्वयन गर्न खोज्दै हुनुहुन्छ
त्यो त वाइघात तर्क।
हो?
अहिले ग्रेटर नेपाल कार्यान्वयन गर्छु भन्ने योजना बनाएको हो भने हामीले पनि तिमीहरूको सीमा मिच्या छौँ भन्ने तर्क त झन् ठ्याक्कै कहीँ मिल्दै मिलेन। त्यसकारण अहिले ग्रेटर नेपालको तर्क पनि चाहिँ त्यो वाइघात तर्क हो। किनभने अहिलेको सन्दर्भमा ग्रेटर नेपाल भनियो भने दुनियाँ कहाँ पुगिसक्यो भन्ने कुरा आउँछ। दुनियाँ सीमाविहीन ढङ्गले गइसकेका छन् होइन। युरोपियन युनियन हेर्नुभयो भने सीमाविहीनको अवस्था छ। त्यहाँ पुगिसकेको अवस्थामा हामीले हाम्रो सिमाना सुरक्षित गर्ने कुरा हो। राज्यले कार्यकारी प्रमुखलाई के जिम्मा पनि दिएको हो भने हाम्रो धन, जीव र सीमा सुरक्षा गर भनेर तिम्रो कानुन हामी मानिदिन्छौँ, तिमीलाई कर तिर्दिन्छौँ भने हो नि।
सुरक्षा गर है।
त्यति गर्न होइन, तिम्रो धन पनि म जिम्मा लिन सक्दिनँ, सुरक्षा गर्न सक्दिनँ, जिउ पनि सुरक्षा गर्न सक्दिनँ, सीमा पनि सुरक्षा गर्न सक्दिनँ, जमिन पनि सुरक्षा गर्न सक्दिनँ भन्ने हो भने मैले किन कानुन पालना गर्ने, मैले किन कर तिर्ने?
हो, यहाँनिर ठ्याक्कै तपाईँ कानुनकै विषय आउनुभयो।
संविधानले के भन्छ, संसद नियमावलीले के भन्छ र प्रधानमन्त्रीको जुन क्राइटेरिया छ र उसको जिम्मेवारी छ, प्रमुख कार्यकारी भूमिकाको जिम्मेवारी छ, यसलाई यो सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री बालेन्द्र शाहले फलो गर्नु भएको छ?
हो, त्यहीँनिर उहाँका समस्या छन्। संविधानमा अचम्म हाम्रो संविधान निर्माण गर्ने बेलामा एउटा राष्ट्रहितसँग सम्बन्धित समिति थियो, त्यो समितिले एउटा रिपोर्ट दिएको थियो। अहिले संविधानमा ठ्याक्कै त्यो कुरा के राखिएको छ भने राष्ट्रहित विपरीतका सन्धिहरू पुनरावलोकन गरिनेछ, राष्ट्रहित विपरीतका काम कारबाहीहरू सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछन्।
दण्डनीय हुनेछन्।
संविधानमा राष्ट्रहित विपरीतका काम कारबाही दण्डनीय हुनेछन् सङ्घीय कानुन बमोजिम भनेर संविधानमै लेखिएको छ। अनि यो काम दण्डनीय हो कि होइन? प्रधानमन्त्रीको कुर्सीमा बसेर अनि हुँदै नभएको कुरा हामीले नै सीमा मिच्या छौँ भनेर भनिदिने कुरा राष्ट्रहित विपरीत होइन। राष्ट्रहित विपरीतको काम कारबाही त दण्डनीय हुन्छ भन्ने कुरा त संविधानले भन्छ। र यति कुरा हेक्का दिलाउनका निम्ति पनि उहाँलाई भन्नुपर्छ कि तपाईँले बेठिक गर्नुभयो यो काम चाहिँ। अरू थुप्रै काम मैले प्रशंसा गरेँ, सङ्घीयताको विरुद्ध छवि बनाएको गभर्मेन्टले सङ्घीयताको कार्यान्वयन गरिराखेको छ, ह्यान्डओभर गरिराखेको छ हस्पिटलहरू, कर्मचारीको चाहिँ ऊ संरचनाहरू खारेज गजब गरिरहेको छ। यो प्रशंसा सँगसँगै तपाईँलाई यो मेरो चाहिँ अब्जर्भेसन रिजर्भेसन पनि हो, मेरो विरोध पनि हो, तपाईँले यो काम गर्नु पाउनुहुन्न भन्ने मेरो कुरा हो।
अब गर्ने के त? विरोध छ संसदमा।
होइन, संसद त फेरि संसद चलाउने तरिका दुनियाँमा हाम्रो त 12-15 वर्ष 20-25 वर्षको संसदको अभ्यास यस्तै हो। त्यहाँ संसदमा प्रधानमन्त्रीले नै हो संसद खुलाउन पहल गर्ने। गिरिजाप्रसाद कोइराला हुँदा पनि उहाँले बोलाउनुहुन्थ्यो र संसद खुल्थ्यो। प्रचण्ड प्रधानमन्त्री हुँदा त उहाँले नै सर्वदलीय बैठक बोलाएर संसद जे भन्दा सन्तुष्ट हुन्छ त्यही गर्न तयार भएर उहाँले संसद खुलाउनुहुन्थ्यो। संसद यति लामो समयसम्म यसरी चलेको चाहिँ ऊ थिएन। तर गल्ती दलहरूले के गर्छन् भने संसदभित्र गएर इगो बनाउँछन् नि। जब त्यो इगो बनाए संसद फस्यो। त्यसकारण संसद इगो बनाउने ठाउँ होइन।
भनेको अहिले त्यही भइराखेको छ,
अहिले त्यही भइरहेको छ। प्रधानमन्त्री आउँदै आउँदैन भन्ने, म जवाफै दिन्न भन्ने, संसद नआई हुँदैन, जवाफ चाहिन्छ चाहिन्छ भन्ने, यस्तो कुरा हुँदैन।
विपक्षीले त नआइकन हुँदैन।
यस्तो बिचमा चाहिँ कम्तीमा कम्प्रोमाइजको कुरा, कन्भिन्सिङको कुरा, तरिकाको कुरा गरेर जसरी पनि संसद खोल्नुपर्छ। त्यसकारण अहिलेको संसद चाहिँ ढङ्गले चलेको मैले देखिराखेको छैन। जबकि नीति कार्यक्रम आयो, बजेट आयो, नीति कार्यक्रम र बजेटका बारेमा थुप्रो भ्रमहरू छन्। ती सबै भ्रमहरूलाई चिर्ने त अर्थमन्त्रीले, प्रधानमन्त्रीले होला नि। संसद चलेपछि न चाहिँ हुन्छ। संसद बोलाएको त प्रधानमन्त्रीले हो नि। यो संसद सरकारलाई सघाउ गर्नका निम्ति आएको हो। बजेट पारित गर्दिन, नीति कार्यक्रम पारित गर्दिन, यो संसद विपक्षीले बोलाएको हो र विपक्षीलाई के फाइदा हुन्छ यो संसदले? सरकारको एजेन्डालाई यसले लेजिटिमाइज गरिदिने हो। यस्तो कुरा सरकारले नबुझेर सरकारले चाहिँ पङ्गा लिएर अनि अडान लिएर म जाँदै जान्न भन्नुहुन्छ। आफूले संविधान बोलाउने, आफ्नो बिजनेस पास गर्नु छ, आफ्नो बजेट पास गर्नु छ, अनि त्यो बजेट पास गर्नका निम्ति पनि म संसदमा जान्न, बोल्दिनँ, जेसुकै होस्, बजेट पास भए होस् नभए नहोस् भन्ने कुराले केही हुन्छ?
तपाईँले अघि परम्परागत कुरालाई हामी निमिट्यान्न पार्छौँ, पर्खनुहोस् है, यो भाषा अघि तपाईँले भनेको भाषा र अहिलेको गभर्मेन्टको जुन शैली छ र संसद सञ्चालनको विषयमा तपाईँले भन्नुभयो कि संसदमा प्रतिपक्षले प्रश्न उठाइराखेको छ, प्रधानमन्त्रीले जान्न भन्नुभएको छ।
हो
हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले सर्वदलीय बैठक आह्वान गर्नुभयो।
हो हो
तपाईँले अघि भन्नुभयो गिरिजा प्रसाद कोइरालाले पनि त्यो संसदको दायित्व मर्यादालाई सम्झिएर सर्वदलीय बैठक आह्वान गरेर संसद सुचारू गराउनुहुन्थ्यो।
हो हो
चाहे त्यो पुष्पकमल दाहाल होस्, चाहे त्यो ओली होस्, चाहे त्यो जोसुकै भए पनि पूर्व प्रधानमन्त्रीहरूले चाहिँ विपक्षीहरूलाई साथमा लिएर संसद सुचारू गर्ने, उहाँहरूको कुराहरूलाई सम्बोधन गर्ने कुरा सर्वदलीय बैठक मार्फत गर्नुहुन्थ्यो।
हो जसुकै प्रधानमन्त्री भए पनि।
तर यहाँ त अर्कै खालको सिनारियो देखिया छ नि सर।
हो तपाईँ हो
सरकार एउटाले सञ्चालन गरेका छ, पार्टी एउटाले सञ्चालन गरेका छ, सर्वदलीय बैठक प्रधानमन्त्रीले डाक्नुपर्ने, सरकारको प्रमुखले डाक्नुपर्नेमा सभापतिले डाकिराखेका छ र संसद बडा विचित्रको भइराखेका छ।
हो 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 एकदमै तपाईँले बहुत ठिक ठाउँमा ल्याउनु भयो।
यसलाई कसरी बुझौँ?
हो, यसले मुलुक कता जान्छ भन्ने हो। क्रस रोडमा उभिएको छ, चौबाटोमा उभिएको छ मुलुक। किनभने सबभन्दा ठुलो पार्टी चाहिँ चौबाटोमा उभिएको छ। उता पार्टीका अधिवेशन गर्ने कुरा छ, वरिष्ठ नेता प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पार्टी कार्यालय एकपटक जानुभयो, त्यसपछि जानुभएको पनि छैन। सांसदहरूको संसदीय दलको बैठक, दलको नेता हो उहाँ, संसदीय दलको बैठकमा जानुहुन्न, सांसदहरूलाई प्रशिक्षण गर्ने ठाउँमा उहाँ जानुहुन्न। अनि त्यसपछि संसद सुचारू गर्नका निम्ति संसदीय दलको नेताले हो पहल कदमी गर्ने, पार्टी अध्यक्षले गरिरहनु भएको छ। पार्टी अध्यक्ष पनि के भन्न सक्नुहुन्न। हिजो पार्टी अध्यक्ष अर्कै र प्रधानमन्त्री अर्कै भएको बेलामा पार्टी अध्यक्षले निर्देशन गर्नुहुन्थ्यो, प्रधानमन्त्रीजी तपाईँ यो गर्नुहोस् यो नगर्नुहोस् भनेर। अहिले पार्टी अध्यक्ष के भन्नुभयो पार्टी सभापतिले भने प्रधानमन्त्री आउनुहुन्न संसदमा बोल्न, आवश्यक परे म बोलुला भन्नुभयो। अनि आवश्यक पर्दा उहाँ बोलेर एउटा पार्टीको अध्यक्ष बोलेर त संसद खुल्दैन नि। बरु त्यसो हो भने त तपाईँ संसदीय दलको नेता चेन्ज गरेर प्रधानमन्त्री भएर आउनुहोस्, त्यसपछि तपाईँ बोल्नु होला भनेर भन्नुभयो कि भन्नु भएन? सर्वदलीय बैठकमा जाने नेताहरू जानुन्, तर यो त तरिकै भएन। पार्टी सभापतिले प्रधानमन्त्री आउनुहुन्न भन्नु
भनेको प्रधानमन्त्रीले नै किन जवाब दिन पर्यो र? विषयगत समितिका विषयगतका मन्त्रालयहरू छन्, त्यस अन्तर्गतका मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले सम्बोधन गर्नुहुन्छ, त्यसको जवाब दिनुहुन्छ। नभए म पनि सम्बोधन गरौँला, प्रधानमन्त्री आउन सक्नुहुन्न, उहाँले त्यसरी बोल्नुभयो अरे कि?
हो। ठिक छ, उहाँले त्यसरी बोल्नुभयो होला। उहाँले त्यसरी नै बोलेको हो भने दुईटा मेरा प्रश्न, यो नीति कार्यक्रम कसको? प्रधानमन्त्रीको।
सरकारको नेतृत्व कसले गरेको? प्रधानमन्त्रीले। त्यसरी भन।
प्रधानमन्त्रीले, उहाँकै हो। बजेट कसको? उहाँकै हो। वाचन गरे हो अर्थमन्त्रीले। यो बजेट फेल भयो भने प्रधानमन्त्री जान्छ, अर्थमन्त्री जाने होइन। प्रधानमन्त्री गएपछि स्वत सरकारै जान्छ। त्यसकारण यो बिजनेस भनेको प्रधानमन्त्रीको हो। त्यसकारण प्रधानमन्त्री बाहेक अरूले बोलेर हुँदैन। विषयगत हिसाब, मन्त्रालयगत हिसाबमा अरूहरूले बोल्नु होला, त्यो अर्को कुरा हो। फाइनल टच दिने काम प्रधानमन्त्रीले गर्नुपर्छ एक। त्यसकारण यस्तो ठाउँमा चाहिँ अरूले बोलेर, सभापतिले बोलेर हुँदैन।
भनेको उहाँले नजानेर हो कि नबुझेर हो कि जानी जानी यसो गरिराख्नु भएको छ, कानुनी प्रक्रिया नबुझेर?
दोस्रो दोस्रो हो एकदमै। दोस्रो चाहिँ उहाँले गल्ती गर्नुभयो नि, रोस्टममा उभिएर नेपालले भारतको सीमा मिच्या छ भन्ने काम त उहाँले भने हो नि। त्यसैमा चाहिँ जिज्ञासा छ नि सांसदहरूको मात्रै होइन, सारा जनताको तर्फबाट जिज्ञासा छ नि। त्यसको क्लियरेन्स अरू रवि लामिछानेले दिएर हुँदैन, त्यसको क्लियरेन्स उहाँले दिनुपर्छ। अब रह्यो कुरा उहाँले नजानेर हो कि नबुझेर हो कि भन्ने भन्दा अब म प्रधानमन्त्रीले जान्नु भएन भनौँ भने प्रधानमन्त्री भएपछि बल्ल थाहा पाएँ नेपालले पनि सीमा मिच्याएर छ भनिदिनु भयो भनेपछि त उहाँलाई धेरै कुरा थाहा रहन्छ भन्नु पर्यो। तर म मेरो देशको प्रधानमन्त्री हो, उहाँलाई थाहा छैन भन्न म सक्दिनँ। थाहा छैन, थाहा छँदाछँदै यसो किन भन्नुभयो भन्दा उहाँ चाहिँ मसँग भारी मत छ नि त, भारी बहुमत छ, मैले गर्दै जे पनि हुन्छ भन्ने दम्बले उहाँलाई काम गरिराखेको छ। जुन कुरा नर्मल कोर्समा काम लाग्दैन है, यति कुरा चाहिँ उहाँले बुझ्नुपर्छ। संविधान, नियमावली, कानुन यो कुनै कुराले तपाईँलाई सपोर्ट गर्दैन। तपाईँ जति प्रधानमन्त्री जति संसदमा उभिएर जति त्यहाँ जवाफ दिनुभयो, बरु 2 मिनट बोल्नु होला, 2 लाइन बोल्नु होला, मेरो कुरा यो हो भनेर आफ्नो स्पष्टीकरण मात्रै दिनु होला, तर तपाईँ बोल्ने ठाउँ भनेको संसदै हो, किनभने संसदले हो तपाईँलाई प्रधानमन्त्री बनाएको।
स्ट्याटसहरू आउँछ,
स्टाटसका फलोवर्सहरू मुलुकका कन्स्टिट्युएन्सी होइनन्, उहाँका होलान्, उहाँका फ्यानहरू होलान्, त्यो मात्रै होइन।
त्यसो भए सत्ता कसरी चल्छ त?
हो, सत्ता संविधान बमोजिम चल्छ, कानुन बमोजिम चल्छ। सत्ता कसरी चल्ने भन्ने कुरा चाहिँ संविधान र कानुनले निर्धारण गरे बमोजिम चल्छ। उहाँको मनोगत आदर्शका कारणले या मनोगत उसका कारणले, रोडम्यापका कारणले सत्ता चल्दैन। यदि मनोगत हिसाबले, मनोगत रोडम्यापका हिसाबले सत्ता चलाउन थाल्नुभयो भने मुलुक चल्दैन। उहाँको आफ्नो सत्ता चल्ला, व्यक्तिगत सत्ता चल्दा, राज्य सत्ता चल्दैन। यति कुरा चाहिँ ख्याल गर्नुपर्छ।
विपक्षीहरूले भन्ने गर्छन्, म तपाईँलाई विपक्षीको नेताको रूपमा सोधिरहेको छैन कि कानुनी रूपमा यो प्रश्न सोधिराखेको छु। जुन शैली अहिलेको हाम्रो प्रधानमन्त्रीले अपनाइराख्नु भएको छ, तपाईँले अघि भन्नुभयो सत्ता चल्दैन, व्यक्तिगत सत्ता चल्न सक्छ, अधिनायकवाद र निरङ्कुशतातर्फ जान थाल्यो यो सरकार, जुन चर्चा छ नि यसमा त्यसो भए सत्यता छ त?
हो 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 यिनले देखाउने सङ्केत र निर्धारण गर्ने मार्ग त्यही हो। कानुन मान्दिनँ, संविधान मान्दिनँ, अनि म के मान्छु त भन्दा म जे ठान्छु, सही ठान्छु त्यही मान्छु भनेको यो अधिनायकवादतिर जाने हो, निरङ्कुशतातिर जाने हो। अर्को कुरा, धेरै चर्चामा आउने गर्छ। सचिवहरूले भन्छन् यो त कानुनले मिल्दैन भन्यो, यो हामी त कानुन संशोधन गर्न आएको, के गरी हामीलाई मिल्छ त्यो अनुसार कानुन बनाऊ भनेर भन्न थालेको छ र त्यही अनुसार कानुन बने। संवैधानिक परिषद ऐन त्यही अनुसार संशोधन भयो, संविधानको स्पिरिटभन्दा पनि बाहिरबाट संशोधन भयो। त्यो विवाद आफ्नो ठाउँमा छँदैछ। यसमा हामी के भन्छौँ कानुनका मान्छेहरू भने रुल अफ ल कि रुल बाई ल भन्छौँ। हेर्दा उस्तै उस्तै देखिने। रुल अफ ल भनेको एक्जिस्टिङ ल र कन्स्टिट्युसनका अधीनमा रही शासन गर्ने कुरा, त्यसलाई कानुन बमोजिमको शासन भन्छ। तर संविधान र कानुनले मलाई मेरो इच्छा पूर्ति गर्न चाहिँ ठाउँ दिएन, मेरो इच्छा पूर्ति हुने लायकको म कानुन बनाउँछु।
भनेको पहिलाका स्थापित दलहरूले, नेतृत्वहरूले त्यही गरे भनेर भनेको र अहिले फेरि त्यही बाटोमा जाँदै गर्दाखेरि यसलाई कसरी बुझाउँ सर कानुनी हिसाबले?
हो, एक्ज्याक्टली तपाईँ हो, रुल अफ ल र रुल बाई ल।
रुल अफ ल र रुल बाई ल।
हिजो पनि प्रयत्न के हुन्थ्यो भने यो कुरा त संविधानले मिल्दैन भनेर हामी कानुनको पृष्ठभूमि भएका मान्छेहरूले भन्यौँ भने संविधानले बनाएको हामीलाई, हामीले बनाएको संविधान होइन, हामीलाई रोक्ने संविधान फेरिन्छ भन्थे। यो कानुनले मिल्दैन भन्यो भने कानुन हामीले बनाएको होइन, हामीलाई कानुनले बनाएको होइन नि, त्यस कारण त्यो कानुन पनि फेरिन्छ, त्यस कारण चाहिँ शासन गर्नुपर्छ भन्ने केही टेन्डेन्सीहरू त्यति बेला पनि देखिन्थे। हामीले भन्थ्यौँ यसो गर्न मिल्दैन, खेलको नियम खेलको मध्यमा गएर चेन्ज गर्न सकिँदैन। चुनावको बेला त यही कानुन यही संविधान मानेर आएको हो नि, संशोधन गर्ने तरिका पनि त्यही संविधानले लेखेको छ त्यसैमा, त्यस कारण त्योभन्दा बाहिर संशोधन गर्न पनि सकिँदैन। संशोधन गर्ने हो भने त्यो संविधानले तोकेको दायराभित्रबाट संशोधन गर र आफ्नो हिसाबले चल, तर त्यही हुँदा नि आफ्नो हिसाबले चल्न पाउँदैनौ, संविधानले तोकेकै तरिका हुन्छ। त्यस कारण यति कुरा मान कि आफूले सोचे अनुसार शासन गर्न पाइँदैन कानुनी शासनमा।
त्यसो भए संविधान त यो सरकार चलेको छैन। त्यसो भए
मिश्रित छ, कैयौँ कुराहरू संविधान कानुन बमोजिम भएको छ, बहुत राम्रा कुरा मैले प्रशंसा पनि गरेँ, तर कैयौँ कुराहरू चाहिँ संविधान कानुनलाई चाहिँ एकातिर राखेर थन्क्याएर मेरो स्वार्थ पूर्ति नहुने संविधान र कानुन बमोजिम मान्न म किन बाध्य छु, जबकि मलाई त दुई तिहाई बहुमत छ भने संविधान र कानुन र दुई तिहाई बहुमत एका देखाएर दुई तिहाई नजिकको मसँग छ नि फोर्स भन्न पाइँदैन।
संविधान त शक्ति पृथकीकरणका आधारमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यी स्वतन्त्र छन्, आफ्नो तरिकाले शक्ति सन्तुलन गराएर हिँडिराखेका छन् भनिन्छ हामीले, होइन? यो सरकार आइसकेपछि यी तीनटा विशेष तीनवटा शक्ति जुन छन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यो ब्यालेन्समा चलिराखेको छ कि यो
गडबड आएको छ। तिनवटा शक्ति, तिनवटा अङ्गहरू फरक फरक र स्वतन्त्र र सेपरेट भए भने त्यो आदर्श लोकतन्त्र हुन्छ,
आदर्श लोकतन्त्र हुन्छ?
तिनवटा शक्ति एकै ठाउँमा आयो भने त्यो निरङ्कुशताको पराकाष्ठ हुन्छ, दुईटा शक्ति एक ठाउँमा आयो भने त्यो निरङ्कुश हुन्छ भनिएको छ। अब हाम्रोमा
अब एउटा शक्ति ए दुई ठाउँमा आयो निरङ्कुश, ओके ओके।
दुईटा शक्ति एक ठाउँमा, व्यवस्थापिका र कार्यपालिका, व्यवस्थापिका कार्यपालिकाकै छाया बन्न थाल्यो भने दुईटा शक्ति एक ठाउँमा मिसिन्छ, त्यो निरङ्कुश हुन्छ। तर जुडिसियरीलाई पनि मेरो कमान्डमा ल्याउँछु, न्याय परिषद, संवैधानिक परिषद अनि संशोधन गरेर मैले रोजेको प्रधान न्यायाधीश चाहिन्छ नि, मेरो गभर्मेन्टको लाइनमा काम गर्ने प्रधान न्यायाधीश चाहिन्छ नि भन्ने इन्टेन्सनले ल्याउने गरियो भने, ल्याइएको हो भने जुडिसियरी, लेजिस्लेचर र एक्जिक्युटिभ तिनटै एकै ठाउँमा भयो भने त्यो निरङ्कुशताको पराकाष्ठ हुन्छ।
तर यो भन्दै गर्दा त्यतातिर गएको देख्नुहुन्छ यो सरकार
म अहिले चाहिँ त्यसो भन्दिनँ, दुईटा शक्ति व्यवस्थापिका र सरकार चाहिँ कार्यपालिका एकै ठाउँमा रह्यो, त्यसकारण अहिले त्यसकारण यो व्यवस्थापिकाले आफ्नो भूमिका निर्वाह गर्न सकेन।
अहिले?
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू त सबै मन्त्री छैनन् नि, जो संसदमा छन् तिनले त यो सरकारको नियन्त्रण, निगरानी र खबरदारी गर्नुपर्ने हो नि, त्यसो गर्नै सकेनन् भनेपछि के भयो भने व्यवस्थापिका र कार्यपालिका दुईटा शक्ति एक ठाउँमा हुने बित्तिकै त निरङ्कुश हुन्छ भन्ने कुरा त शास्त्रले भन्छ। त्यही शास्त्रले भनेको दिशा पछ्याउनतिर लागिराखेको छ। त्यो हुन नदिनका निम्ति गर्नु पऱ्यो के भने जति सांसदहरू हुनुहुन्छ, 18 जना बाहेक त सबै त सांसद हुनुहुन्छ, संसदमै हुनुहुन्छ। ती संसदमा भएका मानिसहरूले सरकारले गरेको कामको गतिविधिको निगरानी गर्ने, नियन्त्रण गर्ने, संविधान र कानुन मिच्न थाल्यो भने खबरदारी गर्ने, यति ड्युटी पुरा गर्नुपर्छ। यति ड्युटी पनि पुरा गर्नु भएन भने तपाईँ सांसद हुनुको नाताले तपाईँले ड्युटी पुरा गर्नु भएन भनेर जनताले भन्छ। तपाईँले भनिरहनु भएको छ प्रत्याह्वान।
त्यसो भए अहिले तपाईँले अघि भनेको कुरालाई मैले ठ्याक्कै अब बिट मार्न खोजेको छु। मैले भनेको यसको गरिमा, व्यवस्थाको गरिमा, संविधानको गरिमा, हरेक चिजको गरिमा कार्यकारी प्रमुखको माथि परेको टाउकोमा भार हो यो। र जति पनि कुराहरू छन् गल्ती भएर निस्किएका कुराहरू छन्, यसको जहाँ सम्बोधन गर्नुपर्ने हो स्ट्याटस लेखेर होइन, नबोलेर होइन, बोलेरै गर्नुपर्छ।
बोलेरै गर्नुपर्छ।
भनेको सत्ताको जसले बागडोर सम्हालेको छ त्यसले, पार्टीको बागडोर सम्हालेकोले होइन।
होइन होइन,
भनिसकेपछि त्यसको थलो भनेको संसद हो, होइन?
हो हो।
प्रधानमन्त्रीलाई तपाईँको अन्तिम म्यासेज के छ? यो जुन अहिले जति पनि गतिविधिहरू भइराखेका छन् र जति पनि प्रश्नहरू उठिराखेका छन्, निरङ्कुशतातर्फ गयो, यता गर्यो, उता गर्यो, व्यवस्थापिका र कार्यपालिका एकै ठाउँमा हुन खोज्यो, यी जति पनि तपाईँ कुरा गर्नुभयो, हाम्रो प्रधानमन्त्रीलाई एउटा संविधानविदको नाताले, एउटा वरिष्ठ अधिवक्ताको नाताले, कानुन त सबै कुरा बुझेको हिसाबले प्रधानमन्त्रीले अब गर्नुपर्छ के?
मेरो दुईटा मात्रै मेरो सुझाव छ। एउटा, संविधान संशोधन नहुँदासम्म संविधान यही हो। तपाईँले शपथ खाएको संविधान यही हो, तपाईँले हो नि सार्वजनिक रूपमा शपथ खाएको। त्यसकारण यसको अक्षरशः पालना गर्ने कुरा गर्नुपर्छ। गर्नु भएन भने फ्रड एगेन्स्ट the constitution हुन्छ, यो कुरा ख्याल गर्नुपर्छ। दोस्रो कुरा, राज्यका तिनवटा अङ्ग छन्। तपाईँले जुडिसियरी, लेजिस्लेचर त्यसलाई चाहिँ आफू अनुकूलको बनाउन प्रयत्न गर्नुभयो भने तपाईँ असफल हुनुहुन्छ। तत्कालका निम्ति तपाईँलाई सघाउ मिल्ला, तर कालान्तरमा तपाईँले नै पश्चाताप गर्नुपर्ने ठाउँ पुर्याउँछ।
सफलता मिल्ला।
त्यसकारण जुडिसियरी इन्डिपेन्डेन्ट हुन दिनुहोस्। त्यसले तपाईँका गलत काम कारबाहीहरू, संविधान विपरीतका काम कारबाहीलाई उल्ट्याउने राइट दिनुहोस्, जुन संविधानले दिएको छ त्यसमा हस्तक्षेप नगर्नुहोस्। संसद तपाईँलाई निगरानी, नियन्त्रण र खबरदारी गर्नैको निम्ति बनेको संस्था हो। तपाईँका काम कारबाहीलाई निगरानी, नियन्त्रण र खबरदारी गर्नका निम्ति उसलाई फुल अटोनोमी छ है तिमीलाई भनेर त्यो चाहिँ भाष्य तपाईँले चाहिँ दिइदिनुहोस्। यसले तपाईँलाई तत्काललाई अप्ठ्यारो पर्ला, तर कालान्तरमा मैले ठिक गरेको छु भन्ने हुन्छ। होइन भने कार्यकारी कस्तो हुन्छ भने त्यो एब्सोल्युट पावर एब्सोल्युट करप्ट हुन्छ। तपाईँले जुन एब्सोल्युट पावर तपाईँले प्रयोग गर्न खोजिरहनु भएको छ, तपाईँ एब्सोल्युट करप्टको बाटोमा गइरहनु भएको छ। त्यसकारण तपाईँलाई कालान्तरमा तपाईँलाई यसले राम्रो गर्दैन। यति कुरा हेक्का राख्नुहोस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, धेरै धन्यवाद। मलाई पनि महत्त्वपूर्ण समयमा मेरा विचार राख्ने अवसर दिनुभयो।
उहाँ हुनुहुन्थ्यो संविधानविद, पेसाले वरिष्ठ अधिवक्ता, नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर खिमलाल देवकोटा। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।